दिदी नमस्ते।
नमस्ते।
के छ दिदी, सन्चै हुनुहुन्छ?
अहिले पछि फोन गर्छु है ल, यहाँ मेरो बहिनी आइके फेरि। ल हस् हस्।
बस।
ओहो, कताबाट आइस त आज? कहिले नआउने मान्छे,
अब दिदीको न्यास्रो लायो अनि आएँ, अब यतै बस्नु पर्ला जस्तो छ।
छोरी पनि लिएर आइछ, यस्तो पढाइ थिएन?
छैन नि दिदी,
ए अनि खबरै नगरिकन एकैचोटि यहाँ आइस त म त दङ्ग परेँ।
अब आफ्नै दिदीको घरमा आउन नि के खबर गरिरहनु पर्यो भनेर म त यत्तिकै आएको नि।
ए फोन सोन गरेर आउँथिस् अरू बेला त दिदी आउँदैछु भनेर, यसपालि त फोनै नगरिकन आउन त पराए पनि पोहोर परार पनि कहिले आइथिस् र आउन त, यसपालि चाहिँ झन् फोनै नगरिकन आएकी। अनि के छ त घरतिरको हालखबर?
सबै राम्रो छ। अनि
अनि तेरो बुढाको के छ? ज्वाइँ के गर्नुहुन्छ? पैसा चाहिँ पठाउनु चाहिँ पठाउनुहुन्न?
अब पैसा सैसा के पठाउनु दिदी, ज्वाइँसँग नबसेको त 2 वर्ष भइसक्यो।
अब विदेश गएको मान्छे कहाँ टाँसेर बसिरहन्छन् त? उनी विदेशमा पैसा त पठाइरह होलान्, छोरीलाई पढ्न खान यताउता हेरिरह होलान् नि।
छैन नि दिदी, अब यहाँ आएको त उनी आएको त 2-3 वर्ष भइसक्यो, म त एक्लै बसेको हो नि 2-3 वर्षदेखि।
ज्वाइँ अहिले नेपालमै छन्?
अनि यहीँ घरमै छन् नि,
ल विदेश गएका होइनन् र?
गइवरी 2-4 वर्ष बसेर फर्केका हुन् नि।
अचम्म, ज्वाइँ नेपाल आएको पनि हामीलाई त थाहै छैन, विदेश गएको पनि थाहै नहुने, कस्तो खालको सम्बन्ध हो, कस्तो खालको नाता हो, खै छक्क पर्छु म त।
अब सम्बन्ध नाता, अब सम्बन्ध नाता सबै राम्रो भए भए त सँगै बसिहाल्थ्यौँ नि।
अनि किन छुट्टै बसेको त?
अब त्यही सबै बिग्रेर त अब 2 वर्षदेखि एक्लै बसेको थिएँ।
ए उता ज्वाइँसित बिग्रियो भएर अनि मेरो याद आएर भेट्न आएकी होला छैन?
त्यस्तो होइन के दिदी, अब याद त आउँथ्यो नि तपाईँको नि, अब समय परिस्थिति नै त्यस्तै थियो, अब त्यत्तिकै भयो। अब अहिले चाहिँ अब दिदीकोतिर जानु पर्यो भनेर आएको नि।
ए ल जाति भएछ, राम्रो भएछ।
अनि दिदी भिनाजु त देख्दिनँ नि, कता जानुभयो त?
भेनाजु खोइ कता गए छैनन्, बारीतिर गए कि कता गए, यसो तलतिरतिर गए होलान्। किन चाहियो र भेनाजु? दिदी भएर भएन, भेनाजुको नियास्रो लाग्यो कि क्या हो?
होइन, अब दिदीको घर आएको, अब भिनाजुलाई देखिनँ,
दिदीको भन्दा पनि धेरै नियास्रो त भेनाजुको लाग्दो रहेछ, झट्ट सोधिस् त।
त्यही भएर कता जानुभएछ भनेर सोधेँ नि के दिदी।
ए अनि नानीको के छ त? ठुली मम्मी हो नि म, चिन्दिनौ? कहिले ल्या भए पो चिन्नु त। अनि उसो भए बुढाबुढीको मन नमिलेर बेग्ला बेग्लै बसेको। अनि के सोचे, के कारणले मन मिलेन, के हो कुरो, किन त्यस्तो भयो त? बे गरेर गएको, पोहोर परार त विदेश गएछन्, राम्रै पैसा सैसा पठाउँछन् भनेर सुनेको थिएँ, फेरि अहिले नेपाल आएको पनि यत्रो वर्ष भयो अरे, छुट्टा छुट्टै बस्या अरे, कारण चाहिँ के हो त? किन छुट्टा छुट्टै बस्यौ त? के कारण हो त? अब के डिभोर्स भएर कारण छुट्टा छुट्टै बस्या हो कि मन नमिलेर छुट्टा छुट्टै बस्या हो कि अथवा एक अर्कामा केटाले अर्को मन पराउने केटीले अर्को मन पराउने भएर छुट्टा छुट्टै बस्या हो कि? एउटा कारण त होला नि।
अब कारण र कहानी त धेरै लामो छ दिदी, अब तपाईँलाई कसरी भनौँ कसरी भनौँ भइरहेछ।
अब कसरी भन्ने हो र मलाई भन्न, आफ्नै दिदीलाई भन्न पनि। अब आफ्नो त राम्रै छ, आफ्ना बुढा ठिकै छन्, अब हामी त उही बुढा भनेर बस्यो, बुढा पनि मै भनेर बसे।
अब त्यो त हो दिदी, अब सबै कुरा थाहा पाएर तपाईँको ज्वाइँले डिभोर्स गरेर छोडिदिनु भएको। अब म एक्लै बसेको नि 2 वर्ष भइसक्यो, अब जसो तसो चलिरहेको थियो, अहिले त धेरै समस्या पर्यो, त्यही भएर अनि म त आफै यहाँ आएकी नि।
थाहा पाएर के थाहा पाएर के कुरा गर्छस्? घुमाई फिराई यता र उता, मलाई यस्ता कुरा बुझ्दिनँ। बुढी मान्छे सिधा कुरा गर मलाई त, म त तिमीहरू जस्तो लपन छपन पनि आउँदैन, तिनी बाङ्गा टिङ्गा कुरा यता र उता पनि आउँदैन मलाई। सिधा कुरा के हो फ्याट्ट भन्ने हो के?
अब सिधा कुरा भन्दाखेरि तपाईँको मन दुख्न नि सक्छ, अब तपाईँलाई नराम्रो नि लाग्न सक्छ।
मेरो मन किन दुख्ने हो र? म मेरो घर बसेको छु, मेरो पैसी त अब हाम्रो बुढाबुढीको सम्बन्ध राम्रो छ, मलाई किन मन दुख्ने हो? मेरो बुढाले बाहिर केटी हेर्दैनन्, अरू स्वास्नी राखेका छैनन्, अरूसित गएर बालबच्चा पाएका छैनन्, मै हो, मैतिर एउटा छोरा एउटी छोरी छन्, हाम्रो सम्बन्ध राम्रो छ। अब मेरो बुढाको मेरो किन चित्त दुख्नु भन्न, तँलाई के दुःख परे?
अब सुन्नुभयो भने त चित्त दुख्ने मात्र होइन, अब तपाईँलाई रिस पनि उठ्ला, अब मलाई नराम्रो नि सोच्नु होला। अब त्यस्तो सोच्न पर्ने,
होइन के कुरा गर्छ यसले, घुमाई फिराइ गरिरहेको छ त यसले कुरा,
नराम्रो गर्न पनि केही छैन, तर तपाईँलाई कसरी भनौँ भन्ने मात्रै हो।
के कुरा होला यसको? अचम्म लाग्छ मलाई त। आफ्नो दिदीसित कुरा गर्नलाई तपाईँको मन दुख्ला रे, तपाईँको दुख्न त आफ्नो बहिनीको घरबार बिग्रे यताउता भएछ त मन त दुखिहाल्छ नि, तर मलाई त अब के नराम्रो त तपाईँको मन दुख्ला रे, तपाईँको रे, के हो के हो कुरा के हो?
खोइ दिदी अब कसरी कुरा खोल्नु, साँच्ची भिनाजु हुनुहुन्न घरमा?
होइन तँलाई चाहिँ भिनाजुको नियास्रो किन लाग्यो भन त? म भएर भएन, भात पकाउँछु खुवाउँछु। के हो के कुरा लुका कि चुप्प लाएर म त के हो के हो यिनीहरूको कुरा पनि कहिले ज्वाइँसित यो भन्छ कहिले त्यो भन्छ, दिक्क लाग्छ।
दिदी म तपाईँलाई एउटा सत्य कुरा भन्छु, अब त्यसपछि तपाईँले मलाई कुटे नि कुट्नु, मारे नि मार्नु, जे गरे नि गर्नु, तर म एउटा कुरा चाहिँ आज तपाईँलाई भन्छु।
के कुरा हो?
यो छोरी तपाईँको ज्वाइँको होइन नि।
कसको हो त? अरू नाठाको, बाहिर केटाको?
त्यस्तो होइन दिदी, यो नानी भेनाजुको हो।
भेनाजुको हो रे? को भेनाजु?
तपाईँको बुढा मेरो भेनाजु।
ल पागल भइस् क्या पागल, अर्काको नासो ल्याएर यहाँ फसाउन आएकी त? तँ गइहाल त, तँ निस्किहाल मेरो घरबाट।
त्यस्तो होइन के दिदी, पहिला पुरा कुरा त सुन्नु अनि मात्र तपाईँले जे भने नि मारे नि मर्छु म।
मेरो बुढा त्यस्ता छैनन् है फेरि, मेरो बुढालाई त्यो अनावश्यक आरोप नला, सोझो भएर मेरो बुढाले त्यस्तो काम कदापि गर्दैनन्। त यो कसको नासो ल्याएर यहाँ भिराउन आएकी भेनाजुलाई भनेर?
कसैको नि नासो होइन दिदी, यो भेनाजुकै हो। बिहे गरेको 6 महिना जति मात्रै म घरमा बसेकी थिएँ, राम्रै थियो। त्यसपछि ज्वाइँ बाहिर जानुभयो, बिस्तारै भेनाजुसँग माया प्रीति बढ्दै गयो। त्यसपछि यो नानी भेनाजुबाटै भएको हो। अनि भेनाजुले अहिलेसम्म यो कुरा लुकाऊ नभन दिदीलाई, म तिमीलाई बाहिरै राख्छु, खर्च पानी हेर्छु, नानी पढाउँछु भनेर सबै खर्च गरेर काठमाडौँमा मलाई राख्नुभएको थियो। अहिले त धेरै समय भयो दिदी, भेनाजु आउन जानै बन्द गर्नुभयो। अब म एक्लैले काठमाडौँको ठाउँमा यो नानीलाई कसरी पाल्नु, कसरी खानु
चुप लाग, यो चाहिने नचाहिने कुरा नगर, होइन यो कुरा, यो चाहिने नचाहिने कुरा कस्तो फसाउन पनि अलिअलि सीमा हुन्छ नि, अलिकति फसाउनको पनि।
हो के दिदी? मैले ढाँटेको होइन के, कस्तो नपत्याएको तपाईँले? अब तपाईँलाई विश्वास लाग्दैन भने भेनाजु आएपछि सबै कुरा गरौँला, अनि त पत्याउनुहुन्छ नि भिनाजुले भनेको, मैले भनेको पो पत्याउनुहुन्न त। अहिले भिनाजु मसँग भेट्न जान सबै बन्द गर्नुभयो। अब मेरो विकल्प भनेको मर्नु बाहेक केही पनि छैन। त्यही भएर मर्नु अघि म तपाईँलाई सबै कुरा भनेर यो नानी जिम्मा लाएर मात्रै मर्छु भनेर यहाँ आएको हो के दिदी। मेरो विश्वास गर्नुहोस्, यो नानी भेनाजुकै हो।
हे भगवान, के कुरा सुन्नु पर्यो मलाई, के देख्नु पर्यो, यो के सत्य हो के असत्य हो, मलाई के यो म पागल भएँ, म बौलाएँ, मलाई कुरा नगर, म बौलाएँ भयो।
त्यस्तो होइन के दिदी, सत्य कुरा यही हो के, सत्य सत्य कुरा यही हो दिदी।
उजा त यही कुरा लिएर आए कि म यहाँ आनन्द गरेर बसे मान्छेलाई? त्यस्तो त थिएनन्, लाटा लाटा थिए, त्यस्तो त कहिले गरे जस्तो लाग्दैन थियो मलाई। अब भन्न त कहिलेकाहीँ भन्थे तँलाई एउटा कुरा भनौँ एउटा कुरा भनौँ भन्थे, अब बुढाबुढीको कुरा के कुरा हो, एउटा कुरा एउटा कुरा के कुरा हो भने, अब कि यही कुरा रहेछ र हो कि मर्नलाई यिनलाई कहाँ गाडेको नि, म गाडिदिन्छु यहीँ एकैचोटि। के अरे एउटा कुरा भन्छु भन्थ्यो कि यही बच्चा पेटमा बोका छु तेरी बहिनीलाई भन्नलाई रहेछ र हो कि? म जान्छु यो घरबाट, छटै छट।
होइन दिदी, तपाईँ जानु पर्दैन, जहाँ जानु पर्यो नि जे गर्नु पर्यो नि मै गरौँला। अब यो छोरीलाई चाहिँ तपाईँले राम्रोसँग पाल्नु, हेरिदिनु। अब जे जस्तो भए पनि अब ऊ बेलामा भिनाजुले नि फकाउनु भयो, म पनि लैलैमा लागेँ। अब मेरो कारणले मेरो त जिन्दगी बिग्रियो बिग्रियो, तपाईँको यत्रो बनिरहेको घर म भत्काउँदिनँ दिदी। यो नानीलाई चाहिँ आफ्नै छोरी सम्झेर राम्रोसँग हेरिदिनु ल दिदी, मै जान्छु। तपाईँ भिनाजुसँग खुसी भएर बस्नुहोस्, यो घर परिवार सम्हाल्नुहोस्।
यो छोरी मैले कसको छोरी भनेर हेर्ने के म?
अब यो दुखी बहिनीको छोरी भनेर हेर्नु न, म तपाईँलाई सौता बनेर सताउनु भन्दा बहिनी बनेर टाढै बस्छु।
मलाई कस्तो अप्ठ्यारो पर्यो मलाई।
यही छोरीलाई राम्रोसँग हेरिदिनु, म जान्छु दिदी, तपाईँ जानु पर्दैन ल, म जान्छु। राम्रोसँग बस्नु है।
भयो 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 भयो, यहाँ आइज भयो, अब जे भयो भयो, अब भयो, यहीँ मिलेर बस्ने। अब कहाँ मर्न जाने होस् र, नगर्नु गल्ती त गरिस्, नगर्नु गरिहालिस्, मलाई मुटुमा किला हानिहालिस्, भयो अब यहीँ जस्तो छ त्यस्तै, जति दिन बाँचिन्छ जस्तो गरिन्छ त्यस्तै गरेर खाने भयो, पुग्यो मलाई गर्ने। मेरो मन दिल त खुसी छैन, तर पनि एउटा मुटुमा किला राखेर म बाध्य भएँ।
अब म त
लु हिँड, भयो जे भयो भयो, यहीँ गरेर खाने।
त्यस्तो मन नदुखाउनु न दिदी, म जा।
अब मन दुखाउँदिनँ त, आज यो उमेरमा आएर छोराछोरीको बिहे गर्ने बेला अब मलाई तेरो भेनाजुले पेट बोकाएको थियो, यो छोरी तेरो बुढाको स्वास्नी हो म भनेर आउँदाखेरि मलाई कस्तो हुन्छ? तँलाई त्यस्तो भन्दा कस्तो हुन्छ?
त्यो त मलाई नि थाहा छ नि दिदी, रहरले भन्दा नि बाध्यताले यो सब भएको हो। अब ऊ बेलामा भिनाजुले पनि नाना भाती गरेर दिदी हुनुहुन्छ, दिदीले घर राम्रो सम्हाल्नु भएको छ, नानी बाबु छन् भेना, यस्तो हुन्न भन्दाखेरि अब ऊ बेलामा जबरजस्ती गर्नुभयो। अब मेरो पनि त्यतिखेर मती बिग्रियो, अब गल्ती गरिहालेँ दिदी, अब यो नानीलाई राखिदिनु, नभए म जान्छु। म
भयो भयो भयो, कहीँ जानु पर्दैन। अब अहिले भरे आउलान् के रे, कि अब के गर्नु छ र, अब आइसकेपछि के गर्नु छ र? अब भयो, लु लु हिँड भित्र, जे भयो भयो, यहाँ गरेर खाने जस्तो हुन्छ, बाजे नि बाज्ने, झगडा गरे नि गर्ने। लु हिँड, यस्तो अचम्म गरेर रहेछौ, जातिविधि राम्रो गरेर रहेछौ। लु भयो, मर्ने बेला मलाई यस्तो गर्ने।
अब मिलेर बसौँला नि त दिदी।
लो हेर त कहाँ गएको हो कुन्नी। अँ साँच्ची, यहाँ सुन त,
हजुर
यो छोरी भेनाजुकै हो?
पक्का भेनाजुकै हो दिदी, तपाईँलाई मेरो विश्वास छैन? यस्तो झुटो कुरा लिएर तपाईँ भाटा आउँथे होला त, झुटो भएको भए। यो कुरा सत्य नै हो के दिदी।
ल ल ल ल, अहिले तिमीहरू भित्र जाऊ, ल त्यहाँ भात सात के के पकाएर खाऊ, म यता बस्दै गर्छु। लु जाऊ, अहिले भेनाजु आएपछि कुरो के रहेछ अझै यो कुरामा छलफल गर्नुपर्छ। लु जाऊ,
ल दिदी ल।
लु त्यहाँ भात सात छ पकाएर खाऊ। ए आज मलाई यस्तो सामान गरायो होइन, यत्रो उधुम मचाएर रहेछ होइन, मलाई पिर पऱ्यो के, डाहा भयो, पागल भयो म, पागल।
ए बुढी, भुजा पाक्यो?
ए भुजा खान आयो?
भोक लागेको छ कि कस्तो, आज धेरै भोक लागिरहेछ।
मिठो भुजा बनाएर राखेको छु, चट्ट पर स्पेसल। आज मैले पकाइनँ, आज मैले मान्छे बोलाएको छु पकाउनलाई।
हो र?
अँ
को मान्छे राख्यो? केटा मान्छे राख्यो केटी मान्छे राख्यो? किन रिसाइरहेको तिमी, भन न के भयो?
भुजा पकाएर राखेको छु, मिठो खसीको मासु ल्याएर पकाउने मान्छे राखेको छु भित्र, केटी राखिदिएको छु एउटा छोरीकी आमा,
हो र? ओहो, आमामा गजब रहेछ। को छोरीको आमा हो र फेरि?
जो भए पनि काम गर्ने मान्छे, छोरीकी आमा दुःख पाएको रहेछ अनि ल्याएर पकाउनु राखिदिएको छु क्या।
तलब सलब दिनु पर्दैन?
खोइ के गर्नुपर्छ, तपाईँ बोल्दै पुगिहाल्यो नि, बोल्दिनँ हाँस्दिनँ भइहाल्छ, किन दिनु पर्यो त तलब?
किन यो बाउड्या बाउड्या कुरा गरेछ आज त? के हो यो? हिजो जस्तो आउने बित्तिकै जाउँ बुढा भात खाउँ भनेर पसिन्ती खुवाउँथी, आज किन यस्तो भएको छ? के भयो तँलाई?
बौलाएँ म, बौलाएँ, पागल भएँ, के के गरेर हिँडेको थियौ, के के गर्यौ?
हो कि क्या हो? त्यसो पाटन हस्पिटल जाउँ नि त हिँड। बौला भयो त एक्कासी यस्तो भएको छ, हो कि के हो कि तार गयो त?
बस तिमी मात्रै, जान्छु म।
के भने तैँले? कसले भने फेरि?
तिम्रो कस्तो त्यसीले भनी, तिम्री सालीले
कहिले भनी?
त्यसो गर्ने भएको कुरालाई हो भन, के हो कुरा सत्य बताउ मलाई। तिमीलाई यो उमेरमा लाज हुँदैन?
के बताउने हो?
के मुखले हिँड्छौ? छोराछोरी बिहे गर्ने जत्रा भइसके, घरमा बुहारी आउने बेला भयो, ज्वाइँ ल्याउने बेला भयो, अहिले पेट बोकाएर, सालीको पेट बोकाएर यत्रो बच्चा ल्याएर अब के अरे यहाँ घरमा हुल्नु, घरमा राख्नु?
कसले हो
भेनाजुको बच्चा हो, भेनाजुले मलाई यस्तो गरे, मेरो पैसीत सम्बन्ध राम्रो छैन, के अरे म त यति वर्ष भयो पैसीत सम्बन्ध टुटेर बसेको, अब मैले यो बच्चा लिएर के गर्ने, म कहाँ जाने, मलाई भेनाजुले राख्न पर्यो, यो बच्चा पनि हेर्न पर्यो, पढाउनु पर्यो, नत्र म त कानुनमा जान्छु भन्छ। हो कि होइन? के के गरेको थियौ? सजिलरी गरे होला नि त्यतिखेर, अहिले अप्ठ्यारो पर्यो कि क्या हो?
त्यसो त भनिन होला। के भयो भन्न, के भन्ने त्यसले अरू?
त्यही भने के कान सुन्दैनौ?
होइन के होइन, तैँले फटा बोले होला।
के के गरेको थियौ त्योसँग? रात पनि बितायो, दिउँसो पनि बितायो।
होइन कति कति गरेर के बरु भोक लाग्यो, बरु खाना पस्क।
ए तिमीलाई भात खान मन लाग्यो?
अन्त कस्तो भोक लागिरहेछ।
ए जाऊ, मिठो काम गर्नेले, मैले काम गर्ने मान्छे राखेको थिएँ एउटा छोरी बिहामा, मिठो भात खाएर आऊ। हो त्यो खाऊ अनि अगाएर आऊ, अलि पेट भोरी गरेर। तैँले मलाई फोन गरिस् के भयो फेरि? भात खाएनौ कि खुवाइदिई यसरी फकाइ फकाइ किन आएको? धेरै लुमरुङ्ग नपर है, भित्र भात खाएर आयो कि आएनौ? तातो भात के? किन बोल्दैनौ? के भयो? भात खाएनौ भने कि अर्को थोकै खाएर आयो?
के के भाषण गरिएको थिएछन् भने त भोक लाग्यो बेला
धेरै मलाई एलर्जी नबनाऊ है, फेरि एलर्जी नबना। को यो? यो को? यो को?
के भन्नु बुढी, हेर अब घरमा त आइसकेछन्, अब तँलाई के ढाँटिरहनु, यो मेरै छोरी हो।
नामर्द, लाज हुँदैन अझ हात्ती बोल्नलाई।
नमर्द भएर एउटा मात्रै हुन्थ्यो नि, मर्द भएर दुईवटा भयो नि।
थाहा पाउनुभयो नि दिदी, अहिले त भिनाजुकै मुखबाट सुन्नुभयो, अहिलेसम्म त मेरो विश्वासै गर्नु भएको थिएन।
तेरो भेनाजुलाई मात्रै दोष नदे, तेरो पनि ठुलो दोष छ यसमा। तैँले भेनाजुले त्यस्तो गर्दाखेरि यस्तो गर्नु हुँदैन, मेरो दिदीको घर बिग्रिन्छ यो त्यो भनी बुझिस्?
त्यो सबै बुझेको थिएँ, सबै भनेको थिएँ। भेनाजुले जबरजस्ती गर्नुभयो हो नमान्नु भयो सोध्नु न भेनाजु, हो कि होइन भेनाजु भन्नु त दिदीलाई।
मलाई मात्र दोष नलगा न।
तिमीहरू दुइटैको गल्ती छ। लु तिमीहरू दुइटै राजी खुसी बस, मलाई यो टाउको नदुखा, तिमीहरू दुइटै बस, मलाई मतलब छैन। तेरो दुइटैको गल्ती छ। तँलाई थाहा थिएन भेनाजुको छोराछोरीको बिहे गर्ने बेला जत्रो भएको छ, भेनाजुले केही भन्दा पनि जबरजस्ती गर्दाखेरि पनि यस्तो गर्नु हुँदैन र भाग्न सक्दिनस्?
अब मैले कोसिस गरिनँ होला त दिदी,
जति कोसिस गरे पनि आइमाईले मन नदेखिन कोही पनि लोग्ने मान्छे जाँदैन।
अब मलाई मात्र दोषी नदेखाउनु न दिदी। दिदी तपाईँ नरिसाउनु के, अब जे नहुनु भइसक्यो, अब दिदीबहिनी मिलेर बसौँला, भइहाल्यो त।
म मिल्नु छैन। हेर बहिनी, तैँले मलाई ठुलो घात गरिस्। यो पोइ भनौदुले पनि आज मलाई यत्रो यो 50 वर्षको उमेरमा घात गरो, मर्ने बेला हर्रो काँक्रो भने जस्तो। लु तिमीहरू हाँसी खुसी बस, मेरा दुईटा छोराछोरी छन्, कमाउने जमाउने बेला भएछ, म जे गर्छु गर्छु। लु अब तिम्रो सानी भर्खरकी बालखा पाएको रहेछौ यो उमेरमा, अब यत्र त नानातिर खेलाउने बेला भएको थियो, अब केही छैन, छोरी खेलाएर बस, यसैलाई पढौ लेखौ। ल तिमीहरूको जिन्दगी फलोस् फुलोस्, सुख होस्, राम्रो होस् तिमीहरूको दम्पति जीवन। ल म आजदेखि यो घरबाट निस्केँ।
ए मेरो कुरा नि सुन्न एउटा, यहाँ आइज।
दिदी त्यसो नगर्नु न।
गइ त हाली।
अब के गर्ने होला, दिदी त रिसाएर जानुभयो।
ठिक छ, म मिलाएर राख्छु। अब जहाँ गयो नि रिसाएर गयो नि म ल्याइहाल्छु नि फकाएर।
अब
अब उसलाई फका न, म घाँस दाउरा गर्छु, खाना पकाउँछु दिदी। अब तपाईँ छोरी हेरेर बस्नु, भन् फका सँगै राख्नु।
अब फकाउने मौकै नदिकन फुत्त जानुभयो दिदी। अब मैले त त्यही त भनेको थिएँ, दिदीबहिनी मिलाउँला बसौँला, अब यत्रा ठुला ठुला छोराछोरी भइसके किन घर छोड्नुहुन्छ, दिदीबहिनी मिलेरै बसौँला भनेको थिएँ। अब दिदीले भन्ने मौकै नदिई फुत्त जानुभयो। बरु जानु गएर दिदीलाई जसरी नि फकाएर लिएर आउनु, अनि दिदीबहिनी मिलेर बसौँला।
ल तिमी पिर नगर, म जसरी फकाएर ल्याउँछु। अनि घर हाम्रो शान्त बनाएर बस्नुपर्छ। फेरि त्यो तिम्रो मेरो नि बेइज्जत हो नि, ऊ निस्केर हिँडेपछि त ऊ साली ल्याएर निकालेर हिँडेछ।
मलाई नि त यो समाजले त्यही त भन्छ, दिदीमाथि सौता बन्न आए, अब निकाली इच्छा दिदीलाई, अहिले आफै बसी घरमा भन्छन्।
जे निकालेर अनि
अब जसरी भए पनि दिदीलाई चाहिँ फकाएर घरमै ल्याउनु, अनि अब हामी दिदीबहिनी मिलेरै बसौँला नि।
हुन्छ हुन्छ, आफ्नै दिदी हो, माया गर न।
हुन्छ भेना।
ल
अब बरु गएर तपाईँ चाहिँ दिदीलाई खोजेर बाटैबाट फिर्काएर लिएर आउनु, कतै गएर केही गरिहाल्नु पो हुन्छ कि रिसको आवेगमा।
फेरि आत्महत्या गऱ्यो भने त झन् बर्बाद हुन्छ है।
जानु छिटो गएर खोजेर लिएर आइहाल्नु है।
ठिक भन्यौ तिमीले, राम्रो कुरा गर्यौ, म गएर ल्याउँछु है त। ल ल ल।
ल आऊ नानी भित्र जाउँ।